Ambo koyo tare yukna la tare bha me ba la ma bawa hal jogule tare yukna ba kiyong ba ko jai angdimi ba tare bha anda utung singla patta। यो चाहिँ राजनीतिक दलका अतिथिहरूमध्ये दुईजना तीनजना बोल्नुहुन्छ। धेरैले निम्ति गरेका थियौँ तर यहाँ हुनुहुन्न उहाँहरू। त्यसैले अहिले चाहिँ सङ्घीय समाजवादी फोरमका लिम्बुवान प्रदेश अध्यक्ष तुत्तु खगेन्द्र माखिम ताङसा सिंगिवा पानले लागि कन पानथङ युङदेन नोङ्गा पारे ओ भाङ सुम्बोगेन हुक्वा मुरा हुक्वानु पान हुक्वानु सोरिङ्गा पेली भाक्तुङला।
धन्यवाद छ कार्यक्रम सञ्चालक, कलाले भरिएको व्यक्ति मित्र यासिर योङयाङ र यो गरिमामय सभालाई अध्यक्षता गरिरहनुहुने चुम्लुङका केन्द्रीय अध्यक्ष योगराज कोनेम सर, आजको प्रमुख अतिथि यो प्रदेश एकका चर्चित युवा मन्त्री मौसम लिम्बुज्यू, हाम्रो पार्टी सशक्त नेपालका श्रद्धेय उपाध्यक्ष रकम चेम्जोङज्यू, लिम्बुवान आन्दोलनका आदरणीय नेता कुमार लिङ्देन दाई, उपस्थित सम्पूर्ण नेतागण, लिम्बुवानका बुद्धिजीवी र 9 जिल्लाबाट पाल्नुहुने लिम्बू, लिम्बुवान र यो भूमिको चिन्ताले ओतप्रोत यहाँहरू सबैप्रति स्वीकार्नुहोस्। जय लिम्बुवान। हामी सबैलाई थाहा छ, मान्छे जन्मिन्छ अनि मर्छ, तर कुनै कुनै समुदायमा त्यस्तो व्यक्ति पनि छन् जो मान्छे जन्मिन्छ र कहिले पनि मर्दैन। त्यस्ता तीन व्यक्ति हामीसँग श्रीजङ्गा हुनुहुन्छ, फाल्गुनन्द हुनुहुन्छ, इमान सिंह हुनुहुन्छ। उहाँहरूसँगै हामी लिम्बूहरूको भाषा बच्यो, उहाँहरूसँगै हाम्रो लिम्बूहरूको धर्म बच्यो, मुन्दुम बच्यो, लिपि बच्यो, इतिहास बच्यो, तर बचेन लिम्बुवान। लिम्बुवान बिना तीन सपुतहरू जो मर्नु भएको छैन, जीवित हुनुहुन्छ, उहाँहरूको सपना पुरा हुने छैन। यो लिम्बुवान किन आउँदैन त? बल्ल बल्ल मन्त्री हुन्छौँ, लिम्बुवान बोल्नै छोडिदिन्छौँ, लिम्बुवान कहाँबाट आउने? चुम्लुङले पनि खोजी खोजी लिम्बुवान नभन्ने नेताहरूलाई प्रमुख अतिथि बोलाइन्छ, लिम्बुवान कहाँबाट आउँछ? बल्ल बल्ल लिम्बुवान एकता गरिन्छ, लिम्बुवान ध्वस्त गर्ने हामी नै। लिम्बुवान कसरी आउँछ? चुम्लुङमा जिन्दगीभर काम गर्छौँ। चुम्लुङमा काम गर्नु भनेको लिम्बुवानको लागि मर्न र मार्न तयार हुनु हो। तर अन्तिममा काङ्ग्रेस हुन्छौँ। कसरी लिम्बुवान बच्छ? कसरी हाम्रो महान सपुतहरूको सपना पुरा हुन्छ? म त छक्क पर्छु। लिम्बुवानमा लाग्छौँ, लिम्बुवानको आन्दोलनहरूमा हामी हिँड्छौँ, भोट आउने बेलामा लिम्बुवान विरोधीलाई भोट बेचिदिन्छौँ। लिम्बुवान कसरी आउँछ?
तथ्यहरूले बताउँछ, विश्लेषकहरूले बार बार भनिरहेका छन्, मधेसमा सुरुदेखि नै राजनीतिबाट सुरु भयो अरे, तर हामी आदिवासी जनजातिमा चाहिँ सामाजिक संस्थाबाट सुरु भयो। उत्तम दाईले भन्नु 46 सालको सुरुमै चुम्लुङ गठन भयो, तर लिम्बुवानको लागि त्यस्तो सशक्त पार्टी बन्न सकेन। हाम्रा आदरणीय दाईहरू लिम्बुवानको लागि पार्टी खोल्न तयार हुनु भएन। मधेसमा आज यतिको उचाइ राजनीति किन पुग्यो भन्दाखेरि राजनीतिबाट सुरु भयो सबै कुराहरू। तर हामीले त लिम्बुवानको जिम्मा सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङलाई जिम्मा दियौँ नि त। आज यो अवस्था किन भयो? आज लिम्बुवानको बारेमा, लिम्बुवानको नाम राख्ने कि नराख्ने, लिम्बुवानको बारेमा के गर्ने भन्ने बारेमा प्रस्तावसम्म पनि लिम्बुवान शब्द छैन। यो किन भइरहेको छ? त्यसैले चुम्लुङको यो 22औं राष्ट्रिय चुम्लुङको बैठकमा यो विषयमा चुम्लुङले गम्भीर समीक्षा गर्नुपर्दछ। चुम्लुङ तर्किन पाउँदैन, भाग्न पाउँदैन। त्यसैले हामी अरूलाई गाली गर्छौँ, तर चुम्लुङ सबैले विश्वास गर्यो नि त लिम्बुवानको लागि, लिम्बुवानको रक्षाको लागि, लिम्बुवान प्राप्तिको लागि चुम्लुङलाई जसरी विश्वास गरियो त्यो काम हुँदैछ कि छैन? लिम्बुवान विरोधी कोही लिम्बू छ, उसको पक्षमा चुम्लुङ बोल्ने कि, तर लिम्बुवानको पक्षमा कोही राई, कोही गैर लिम्बू छन् भने उसको पक्षमा चुम्लुङ बोल्ने कि नबोल्ने? लिम्बुवान भनेको त राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई अङ्गीकार गरिसकेपछि लिम्बुवानको विरुद्धमा बोल्ने लिम्बू नै किन नहोस् भनेर लिम्बू समाइराख्ने हो कि? यो विषयमा गम्भीर छलफल भएन भने लिम्बुवान बसेन, लिम्बुवान निकै टाढाको कुरा हुन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, मलाई विनम्र आग्रह के छ भने अब चुम्लुङ लिम्बुवानको विषयमा गम्भीर हुनुपर्दछ। हामी अहिले देखिरहेका छौँ यो कस्तो सङ्घीयता हो। मुख्यमन्त्री छन् हामीसँग, अर्थमन्त्री यही हुनुहुन्छ प्रदेशको, तर काम गर्ने शैली र तरिका त केन्द्रीय पहिलाको एकात्मक मन्त्रीमण्डल हुँदा केही फरक छैन। प्रशासनहरू हुनुहुन्छ, पहिलाको भन्दा केही फरक छैन। पहिला सिंहदरबारमा पैसा बाँडिन्थ्यो, अहिले वाडा वाडामा बाँडिन्छ, तर भ्रष्टाचार गर्ने तरिका उही छ। खोइ परिवर्तन, खोइ सङ्घीयता, यो कस्तो सङ्घीयता हो? हो, त्यसैले हामीले के गर्यौँ भने यो संविधान जलाइदियौँ। 72 सालमा संविधान जारी हुँदा चुम्लुङले पनि जलायो भन्ने लाग्छ मलाई, हामी लिम्बुवान चाहनेले पनि जलाइदियौँ। तर कसैले फेरि बत्ती बालेर स्वागत पनि गरियो। त्यो दुईटा पक्ष त छँदैछौँ, जलाउनेहरू पनि फरक फरक छौँ हामी। कोही जलाउने, संविधान जलाउने, यो 7 प्रदेश ठिक छैन भन्ने, फेरि घुमाएर अहिले फेरि प्रदेश नम्बर 1 को नाम यो राखौँ भन्दै हिँड्दैछ। संविधान ठिक छैन जलाइदिने, फेरि त्यही संविधान अन्तर्गतको प्रदेश 1 को नाम यो हुनुपर्छ भन्दै हिँड्दा घुमाउरो पारामा त त्यही संविधान ठिक छ भन्नेमा पुग्यो नि त। हामी यही गोल चक्करमा फस्दै आएको छौँ बारम्बार बारम्बार। यो नाम राख्नुपर्छ भन्दै संसद घेर्नेहरूलाई अर्थमन्त्रीले बधाई दिनुपर्छ भन्छन्, धन्यवाद दिनुपर्छ भन्छन्, किन आफ्नै लाइनमा आयो नि त संविधान जलाउने। तर हामी कोही भनिरहेका छौँ यो संविधान ठिक छैन, यो संविधान अन्तर्गतको प्रदेश 1 देखि 7 सम्मको संरचना पहिचानवादीहरूलाई सिद्ध्याउनको लागि षड्यन्त्रपूर्वक ल्याइएको संरचना हो। यहाँबाट संविधान आउँदैन। बाख्राको खोरमा सिंहदरबार लेखिएको पोस्टर टाँस्दैमा त्यो सिंहदरबार हुँदैन। पहिचान विरोधीको यो संरचनामा लिम्बुवान नै नाम राखे पनि त्यो लिम्बुवान हुँदैन। त्यसो भएको हुनाले हामी यसमा भ्रम पर्नु हुँदैन। अब हामीले विश्वको नजिरमा भनिए जस्तै इन्डियामा सुरुमा पहिचान विरोधी 14 प्रदेश आए। नेहरू पहिचान विरोधी थिए, तर त्यसपछि एकपछि अर्को 15औं, 16औं, 17औंदेखि 29औंसम्म इन्डियामा सबै पहिचानको आधारमा राज्यहरू बनेका छन्। त्यसैले अब नेपालको राजनीतिमा 7औं पछि 8औं प्रदेश लिम्बुवान प्रदेश बनाउनको लागि नयाँ योजनामा जुट्नु जरुरी छ। 7वटा प्रदेशभित्र पहिचान मर्दा भेटिँदैन, भ्रम नपरोस्, म यो विनम्र आग्रह गर्न चाहन्छु। र यदि यो प्रदेशको नाम अर्थमन्त्रीज्यूले भन्नुभयो, बारम्बार भन्नुभयो जस्तै किराँत प्रदेश हुने हो भने किराँतीहरू तेस्रो पटक हार्नेछन्। पहिलो पटक किराँतीहरू लिच्छवीसँग हारे, दोस्रो पटक पृथ्वीनारायणसँग हारे, तेस्रो पटक यो अहिलेको सत्तासँग हार्नेछन्। यदि यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान हुने हो भने लिम्बुवान फेरि दोस्रो पटक हार्नेछ। पहिलो पटक पृथ्वीनारायण शाहसँग हारेका थिए, अब यो सत्तासँग हारिनेछ। त्यसो भएको हुनाले नाम ठुलो कुरा होइन, मूल कुरा के हो त्यो चिज मैले अघि पनि भने, बाख्राको खोरमा लिम्बुवान लेखिँदैमा लिम्बुवान हुने होइन। पहिचान विरोधीहरू भोट माग्दै पहिचानभन्दा बाहिरको प्रदेश बनाउँछौँ भनेर मागिएको छ, भएको पहिचानलाई छोडेर भोट मागिएको छ। प्रदेश नम्बर 1 मा उहाँहरूको 2/3 मत छ, त्यहाँ लिम्बुवान भएर के गर्ने? त्यसैले यो विषयमा चुम्लुङ भ्रममा पर्नु हुँदैन भन्ने मलाई लाग्छ। यहाँ भ्रमहरू छन्, कति छन् भ्रमहरू। म चुनौतीका साथ भन्न चाहन्छु, लिम्बुवानमा किराँत प्रदेशको नाममा लादेर हामीलाई त्यसको प्रतिकार गर्ने बाध्य नपारियोस्। हामीलाई किराँत प्रदेश स्वीकार्य छैन, हामी किराँत प्रदेशको विरोधी पनि होइनौँ। लिम्बुवान र किराँतको आफ्नै सीमाहरू छन्, त्यो सीमामा आफ्नो कुरा गरौँ। त्यसैले लिम्बुवानमा किराँत थोपर्ने काम बन्द गरियोस् र यो क्रम जारी रहेमा राम्रो नतिजा आउनेवाला छैन। हामी अहिलेका प्रदेशका नेताहरूलाई यति मात्रै भन्न चाहन्छौँ, यो लिम्बुवान भूमि हो। लिम्बुवान भूमिलाई बिर्सेर आफ्नो पद जोगाउनतिर नजाउँ, मेरो विनम्र आग्रह छ। त्यसैले यस्ता भ्रमहरूको बारेमा सचेत रहौँ। एकजना विश्व प्रसिद्ध कवि पाब्लो नेरुदाले भनेका थिए, तिमी फुलको कोपिला निमोट्न सक्छौ, तिमी फुल टिप्न सक्छौ, तिमी फुलको रुख काटेर फ्याँक्न सक्छौ, तर वसन्त ऋतु आउन रोक्न सक्दैनौ। वसन्त ऋतुमा त सबै रुख पात फुल्छ। त्यस्तै अहिलेका सत्ताधारीहरूलाई म भन्न चाहन्छु, लिम्बुवानको एकता भएको पार्टीलाई ध्वस्त बनाउन सक्छौ, लिम्बुवान आन्दोलनकारीहरूलाई किन्न सक्छौ, लिम्बुवान आन्दोलनलाई निस्तेज पार्न सक्छौ, तर लिम्बुवान आउनबाट रोक्न सक्दैन। कुनै माइकलालले लिम्बुवान आन्दोलन आउनबाट रोक्न सक्ने छैन। त्यसैले आदरणीय जनसमुदायहरू, अब लिम्बुवानको आन्दोलन निरन्तरतातिर लैजानु हुँदैन। धेरैलाई गर्व के छ भने म निरन्तर लिम्बुवान आन्दोलनमा छु भन्छ। 300 वर्ष पुग्न आँट्यो लिम्बुवान आन्दोलन भयो। 1831 साउनमा जब लालमोहर सन्धि भयो, त्यहाँदेखि यता लिम्बुवानको आन्दोलन निरन्तर छ। म र मसँग सम्बद्ध पार्टी ससपोको लिम्बुवान समिति लिम्बुवान आन्दोलनको निरन्तरताको पक्षमा छैन। अब लिम्बुवान आन्दोलन निष्कर्षमा पुर्याउनको लागि योजना तयार गर्नुपर्छ, छलफल गर्नुपर्छ, निरन्तर गरेर अल्झाइराख्ने, अल्झिरहने, समय बर्बाद गर्ने अब रोकिनु पर्दछ। त्यसैले आदरणीय जनसमुदायहरू, लिम्बुवान प्राप्तिको यो महान आन्दोलनको लागि चुम्लुङ र आफ्नो सबै संयन्त्रहरू यो 22औं पूर्ण बैठकबाट नयाँ रूपमा कार्ययोजना बनाएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय लिम्बुवान।
याली याली नुगेन तुतु खगेन्द्र माखिम ताङसा ओ कमिङ पाप मेले नु बखेन्दे खगेन्द्र माखिम बे पापमा यम्बे केल खमारा पापसँग जति मिठो नाम त्यति नै दर्मिलो शब्दहरूको लागि अनेकौं धन्यवाद छ आदरणीय नेता खगेन्द्र माखिमज्यूलाई।